नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। 2073 सालमा पुष्पकमल दाहाल नेतृत्वको सरकारका पालामा मुख्य सचिवपछि चीनका लागि राजदूतमा सिफारिस भएका व्यक्ति हुन् लीलामणि पौडेल, जसलाई दाहालले तत्कालीन समयमा राजदूतमा सिफारिस गरिएका महेन्द्र बहादुर पाण्डेको स्थानमा पठाएका थिए। तर अहिले 3 वर्ष 4 महिनापछि विगतमा दुई पार्टी रहेको भए पनि अहिले पार्टी एक भए पनि सरकारको नेतृत्व ओलीले गरिरहँदा सरकारले पौडेललाई फिर्ता बोलाएर पुनः पाण्डेलाई नै नियुक्त गरेको छ। यो नियुक्तिले सन्देश दिएको छ। विगतमा दाहाल नेतृत्वको सरकारले गरेको निर्णय भन्दा आफू नेतृत्वको सरकारले गरेको निर्णय उपयुक्त छ। कार्यकाल सकिन धेरै समय बाँकी नभए पनि त्यस अगावै पौडेललाई फिर्ता बोलाइनुमा अहिलेको सरकार वा भनौं प्रधानमन्त्रीको के स्वार्थ छ, त्यो समयक्रमसँगै खुल्दै जाला। नैतिक हिसाबले बलिया र राम्रो काम गरिरहेका पौडेललाई कार्यकाल सकिनु अघि नै किन बोलाइयो भन्ने प्रश्नको चित्तबुद्ध जवाफ सरकारले दिन सकेको छैन। त्यसमाथि सरकारकै व्यक्तिहरूले पौडेललाई फिर्ता बोलाउनुको फरक फरक कारण दिन थालेपछि त्यसले झनै प्रश्नहरू जन्माएको छ। फिर्ता बोलाउने निर्णयबारे जानकारी दिँदै परराष्ट्र मन्त्री गेवालीले उच्च राजनीतिक स्तरको व्यक्ति पठाउनका लागि त्यसो गरिएको जानकारी दिएका छन्।
छिमेकी मुलुकहरूमा सम्भव भएसम्म उच्च तहको राजनीतिक प्रतिनिधित्व गराउनु उपयुक्त हुन्छ, जसले हामीलाई काम गर्नको लागि बढी सजिलो हुन्छ। बस यसको प्रयोजन यति मात्रै हो। उहाँको कार्य सम्पादनमाथि, उहाँको निष्ठामाथि कहीँ कतै प्रश्न छैन। परराष्ट्र मन्त्रालयले त्यस सम्बन्धमा कुनै त्यो प्रश्न उठाएको छैन। ब्युरोक्रेसीभित्रको एउटा सफल मान्छे, निष्ठावान मान्छे हो।
गेवालीले भने जस्तो उच्च राजनीतिक स्तरको व्यक्ति पौडेल थिए वा थिएनन् त्यो जवाफ उनैले देलान्। तर कूटनीतिक हिसाबले चीनमा दोस्रो कार्यकाल सम्हालिसकेका पौडेल अनुभवी भने पक्कै हुन्। तिब्बतमा महावाणिज्य दूतका रूपमा पौडेलले एउटा कार्यकाल पूरा गरिसकेका थिए। उनको त्यही अनुभवलाई आधार मानेर राजदूतका रूपमा पठाइएको थियो। चीनका लागि नेपालका राजदूत भएर बेजिङ पुगेका पौडेलले यसबीच ठूलो कूटनीतिक उपलब्धि दिलाएका छन्, जसलाई नजरअन्दाज गर्नै सकिँदैन। पौडेलका निरन्तरताको प्रयास स्वरूप उत्तरी छिमेकी चीनबाट 23 वर्षपछि राष्ट्रपति स्तरीय नेपाल भ्रमण सम्भव भएको छ। यो भ्रमण गराउन उनको धेरै योगदान नहोला, तर भ्रमणका क्रममा पौडेलले नै राजदूतमा आसीन रहँदा उनले प्रत्यक्ष अप्रत्यक्ष रूपमा महत्वपूर्ण भूमिका खेलेका छन्। 3 वर्ष अघि नै चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमण गराउने गृह कार्य थालेका पौडेलले सोही अनुरूपको जिम्मेवारी बोकेर बेजिङ पुगेका थिए र उनको लामो गृह कार्यपछि राष्ट्रपति सीले गएको असोजमा नेपालको 2 दिने भ्रमण गरे। पौडेलकै कार्यकालमा नेपालबाट पटक पटक उच्चस्तरीय राजनीतिक नेतृत्वले चीन भ्रमण गरेका छन्। चीनबाट पनि नेपालमा उपप्रधानमन्त्री वाङ यानले 2074 साउनमा नेपालको भ्रमण गरे। यसबीच नेपालले चीनसँग बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को फ्रेमवर्कमा पनि हस्ताक्षर गर्यो। त्यस्तै चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण अनि नेपाल चीन पारवाहन सन्धिको प्रोटोकलमा हस्ताक्षर भएको छ। दुई देशबीच हवाई उडान सम्बन्धी सम्झौताको पुनरावलोकन भएको छ। कारण अन्य विभिन्न होला, तर पौडेलकै कार्यकालमा दुई देशबीचको सम्बन्धले नयाँ उचाइ पाएको पक्कै छ। यसरी हेर्ने हो भने लीलामणि पौडेलको कार्यकाल सफल भएको देखिन्छ। मुख्य सचिवको प्रभावकारी जिम्मेवारी समेत सम्हालिसकेका पौडेल पछिल्लो समय कोरोना भाइरसका कारण ज्यादै सक्रिय देखिएका थिए। चीनबाट फैलिएको कोरोना विरुद्ध लड्न नैतिक बल प्रदान गर्न उनले अन्य देशका राजदूतले झैं ऐक्यबद्धताका कार्यक्रमहरू आयोजना गरे। वुहानमा रहेका नेपालीलाई काठमाडौँ फिर्ता ल्याउन उनको मुख्य भूमिका रह्यो। उद्धारमा सरकार सुस्त हुँदा चीनमै रहेर भिडियो कन्फरेन्स र रेकर्डेड अडियो मार्फत उनले नेपालीलाई सहज बनाउन सक्दो प्रयास गरे। उनकै कूटनीतिक पहलमा नेपाल ल्याइएकाहरू क्वारेन्टाइन अवधि पूरा गरी घर फर्केका छन्। तर उनीहरूलाई घर फर्काउने अघिल्लो दिन नै सरकारले राजदूत पौडेललाई फिर्ता डाक्ने निर्णय गर्यो। परराष्ट्र मन्त्री गेवालीकै शब्दहरूलाई केलाउने हो भने पनि पौडेल अदक्ष साबित भएका छैनन्, तर राजनीतिक डिल गर्न सहज हुने गरी राजनीतिक व्यक्तिलाई पठाउन फिर्ता बोलाइएको गेवालीको भनाइ छ। यदि त्यसो हो भने अनुभवी र कौशलतापूर्वक जिम्मेवारी सम्हालेका पौडेलले कस्तो राजनीतिक डिल गर्न सकेनन् वा वर्तमान सरकारको कुन कुरालाई चीनसम्म लैजान अटेर गरे, यो सोचनीय विषय छ। चीनसँग हुने राजनीतिक डिल पौडेलले गर्न नसकेकै हुन् कि राजनीतिक नेतृत्वको स्वार्थ अनुरूप चिनिया नेतृत्वसँग डिल नगरिदिएर उनलाई फिर्ता बोलाइएको हो, यो आउने दिनमा खुल्दै जाला। राजदूतमा रहँदा उनले गरेका काम दीर्घकालीन महत्वका छन्, यसमा दुई मत रहेन, तर उनको नाम बालुवाटार जग्गा अपचलनमा पनि जोडिएको छ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा उनी मुछिएका छन्। सरकारी जग्गा हडप्न खडा गरिएको पशुपति टिकिन्छा गुठीको नक्कली मोहीलाई करिब 3.5 रोपनीको लालपूर्जा दिने सम्बन्धी निर्णयमा तत्कालीन मुख्यमन्त्री पौडेलको समेत संलग्नता रहेको आरोप छ।
त्यस्तै मातातीर्थको 173 रोपनी नेपाल ट्रस्टको जग्गा अपचलनको विषयमा पनि उनी जोडिएका छन्। यसबारे तपाईको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।